यो साँझ जस्तै म पनि, यो साँझ जस्तै म पनि। विशेष गरेर सङ्गीतको विषयमा भन्नुपर्दा हाम्रो राङमाङ भ्याली साहित्य सङ्गीत, यो फुल फ्लोरिकल्चर हरेक शिक्षामा एकदमै माथिल्लो स्तरमा पुगेको एउटा राङमाङ उपत्यका हो। हामी त सब डिभिजन लेभल, डिस्ट्रिक्ट लेभलदेखि माथि माथिको कार्यक्रममा गएर पनि हामीले अनुभव गऱ्यौँ कि नागरिक क्षेत्र पोखरेबुङ समष्टिलाई सङ्गीत क्षेत्रमा एकदमै मान्छ, एकदमै मान्छ हो पनि। यसको यहाँ त्यस्तै होनहार कलाकारहरू जन्मिएको क्षेत्र हो, बाँझो भूमि होइन है। र अबको आउँदो नानीहरूले चाहिँ हामीसँग जोडिएर तपाईँले सङ्गीतमा काम गर्नुहोस्। हामी एकदम पारदर्शी रूपमा, निष्पक्ष रूपमा काम गर्दै आएका छौँ अहिलेसम्म र गर्नेछौँ। जबसम्म यो जीव ज्यानले साथ दिन्छ तबसम्म जगजाहेर बनेर चाहिँ काम गर्ने इच्छा छ र तपाईँहरूले साथ दिनुपर्छ यो न्यू जेनेरेसनले है। यही सुझाव राख्न चाहन्छु। र सङ्गीत त्यस्तो चिज होइन कि खेलाइँचीको चिज, यो पूजाको चिज हो, साधनाको चिज हो, यो गहिराई चिज हो। यसलाई गहिराइमा लिएर काम गर्नुपर्छ। अहिले मलाई इभन घरसम्म पनि आउँदैछ, सिकाइदिनुहोस् अङ्कल, सिकाइदिनुहोस् सर भनेर आउँछ है। ए हजार हुन्छन् यहाँ हो सराईको बेला, गल्ती हजार हुन्छन् यहाँ हो सराईको बेला, एक्लै तिमी नआऊ म मातिएको बेला।
सङ्गीतको एउटा नक्षत्रै भनेर भनौँ, पोखरेबुङ बस्ती क्षेत्रको, पोखरेबुङ क्षेत्रकै भनेर भनौँ। हजुरलाई दुई शब्द राखिदिनुहुन्थ्यो कि?
भाइ भरतको है आकस्मिक निधन भयो, बहुत दुखी। हिजो अस्तिसम्म राम्रै हुनुहुन्थ्यो, तर हिजो मात्रै उसको अब 6:30तिर यस्तो खालके आकस्मिक उसको एउटा घटना पनि घटेछ, लडेछ उहाँ। विशेष लड्दाखेरि नै के उसको हार्ट स्ट्रोक भयो जस्तो मलाई लाग्यो। र उसको यति दुःखद, यति दुःखद कि अब के भन्नु र, यसलाई भन्नै नसक्ने एउटा हामी परिवार सब भरतको परिवार, हामी एउटै परिवार जस्तो मेरो भाइ है, मामाको छोरा, उहाँको निधनमा चाहिँ हामी सम्पूर्ण गाउँ नै एकदमै शोकमा पऱ्यौँ। र हजुर आइदिनु भयो, हजुरहरूले हाम्रो भरतको एउटा साङ्गीतिक क्षेत्रमा अब सबैले चिनाजाना भएको एकदम राम्रो उहाँको सबै उहाँको प्रडक्टहरूले अहिले गाउँछ, हिँड्छ, बस्छ। अब मलाई सम्झिँदा विषाद लाग्छ कि लाग्दैछ अहिले पनि मलाई एकदमै खिन्न मन भइरहेको छ। र अब के भन्नु र, उहाँको चिर आत्माले सधैँ शान्ति पाउनु, सधैँ सुख शान्ति होस्। अब घर परिवार हाम्रो अब संवेदना छ, घर परिवारलाई हामी सम्पूर्ण गाउँ समाजले सहयोग पुर्याउने हामी अपिल गर्दछु म यहाँबाट हजुरको मार्फत, हजुरको च्यानल मार्फतबाट सम्पूर्ण उहाँको जति पनि फलोवर्स थियो, जति पनि उहाँका अब साङ्गीतिक क्षेत्रमा उहाँसँग संलग्न भएका सम्पूर्ण व्यक्तिहरूलाई उहाँहरूको।
मेरो साथमा हुनुहुन्छ यहाँ गाउँकै एकजना वरिष्ठ समाजसेवी भनेर भनौँ, यहाँका अग्रज मिलन सुब्बाज्यू। भरत सुब्बाज्यू हामीबाट बितेर जानुभयो है, हामी माझमा अहिले भरतज्यू हुनुहुन्न।
एकदमै।
हजुरले दुई शब्द राखिदिनुहुन्थ्यो कि?
हजुर, नमस्कार सबैलाई है। विशेष गरेर अब भरत सुब्बा चाहिँ यस्तो हुनुहुन्थ्यो, अब सामाजिक क्षेत्रमा त उहाँ अग्रजै हुनुहुन्थ्यो, साथै अब सङ्गीत क्षेत्रमा पनि उहाँको धेरै अब नामहरू रहेको हो। र पोखरेबुङ नागरिक समष्टिमा भन्नुपर्दाखेरि भरत सुब्बा नै हो अग्रज सङ्गीत क्षेत्रमा चाहिँ अगाडि हुनुहुन्थ्यो। र उहाँलाई चाहिँ अब हामी कहिले पनि बिर्सन सक्दैनौँ। उहाँको आज अन्तिम संस्कार र अन्तिम अब उहाँको अब दाह संस्कार हुँदैछ।
यसमा अब हामी सम्पूर्ण गाउँ मात्रै नभएर सम्पूर्ण अब पहाड नै हामी दुखी छौँ। र यति।
नमस्कार, र मेरो साथमा अहिले हुनुहुन्छ शरद सुब्बा, जो नागरिक फार्मका शिक्षक पनि हुनुहुन्छ, साथसाथमा एक वरिष्ठ साहित्यकार पनि हुनुहुन्छ यस क्षेत्रको। अनि सर, हजुरले भरत भाइलाई कस्तो तरिकाले हेर्नुहुन्छ र श्रद्धाञ्जली स्वरूप दुई शब्द राखिदिनुहुन्थ्यो कि?
भरत सुब्बा दाजुलाई धेरै अघिदेखि चिनेको, किन भन्दाखेरि उहाँ मेरो आफ्नै सन्तान पर्छ, साइनोले मेरो दाजु हो। र त्यति हुँदाहुँदै पनि यहाँदेखि पर पनि उहाँसित हाम्रो यो साहित्य क्षेत्र, सङ्गीत क्षेत्रको पनि सम्बन्ध धेरै थियो है। किनभने हामी सानसानो हुँदाखेरि उहाँले नागरीमा आएर सङ्गीतको बारेमा शिक्षा दिने कामहरू गर्नुहुन्थ्यो। त्यसपछि यहाँ पोख्रेबुङ क्षेत्रमा पनि उहाँले त्यो सङ्गीतबारे नै एउटा स्कुल खोलेर शिक्षा दिने कामहरू पनि गर्नुभयो होइन। त्यस समय धेरै साङ्गीतिक क्षेत्रमा धेरै काम गर्नुभएको उहाँले है। अन्त उहाँले एक समय त रेकर्डिङ गर्नु भनेर धेरै तयारी पनि गर्नुभएको थियो है, तर के कारणवश त्यो रेकर्डिङ आउनु सकेन है। तर पछि आउँछ होला भनेर हामीले आशा गरेको थियौँ, तर आशा गर्दा गर्दै अब आज उहाँको देहान्त भयो होइन। त्यो कुरो हामी समक्ष आउन सकेन, आएको भएदेखि धेरै राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ। र आज उहाँ यसरी बितेर जाँदाखेरि हाम्रो क्षेत्रले एउटा राम्रो होनहार सङ्गीतकार गुमाएको भान भएको छ। एउटा रिक्तताको अनुभव चाहिँ भइरहेको छ हामीलाई, किनभने उहाँ जस्तो एउटा साङ्गीतिक क्षेत्रमा साहित्य के अरे कोर्स गरेर होइन, साङ्गीतिक क्षेत्रको ज्ञान लिएर बस्ने मान्छेहरू धेरै कम्ती मात्रामा भेट्न पाउँछौँ। त्यसमै उहाँ पनि एकजना हुनुहुन्थ्यो होइन। र त्यसरी उहाँले आज हामीलाई छोडेर जानु हुँदाखेरि अत्यन्तै दुखित छु है। उहाँको पुण्य आत्माले शान्तिमा बास गरोस्। साथै उहाँलाई यति भन्दै मेरो श्रद्धाञ्जली चढाउन चाहन्छु।
नमस्कार सबैमा, खासमल टुडेमा यहाँलाई हार्दिक हार्दिक स्वागत अभिवादन। र विशेष भन्नुपर्दाखेरि पोख्रेबुङ क्षेत्र, पोख्रेबुङ बस्ती क्षेत्र अहिले शोकको लहरमा डुबेको छ। हाम्रो क्षेत्रको पोख्रेबुङ बस्ती 4 नम्बरको एक युवा सङ्गीतकार समाजसेवी भाइ भरत सुब्बाको हिजो बेलुकी आकस्मिक निधन भयो र पोख्रेबुङ बस्ती क्षेत्र, सम्पूर्ण पोख्रेबुङ क्षेत्र नै शोकको लहरमा डुबेको छ भनेर भनौँ। र मेरो माझमा साथमा हुनुहुन्छ श्रद्धेय वरिष्ठ यस क्षेत्रकै पोख्रेबुङ बस्ती क्षेत्रकै वरिष्ठ साहित्यकार अशोक ठकुरीज्यू। सर, भाइको निधनमा हजुरको दुई शब्द।
यो भाइ भरत भाइसँग अब एकदमै हाम्रो आत्मीय सम्बन्ध थियो है भाइसँग। विशेष भाइले अब भारतीय शास्त्रीय सङ्गीतमा प्रशिक्षण लिएर उहाँले एउटा सङ्गीत यहाँ क्लासहरू पनि चलाउनु हुँदै थियो। सुकिया पोखरीमा पनि चलाएको जस्तो लाग्यो, पोखरेबुङमा पनि चलाएको जस्तो लाग्यो है। तर म पोखरेबुङदेखि अहिले बाहिरै छु, म दार्जिलिङमै प्रायः मेरो बसाइ हुँदैछ, धेरै वर्ष भयो, 30-35 वर्ष भइसक्यो है। र पनि उहाँसँग हाम्रो एउटा आत्मीय सम्बन्ध थियो र बहुत दुःख लागेको भाइको यस आकस्मिक निधनले एउटा सङ्गीत संसारमा, हाम्रो नेपाली सङ्गीत संसारमा एउटा ठुलो विषादको लहर छायो है। एकदम दुःख लाग्यो, भारी दुःख लाग्यो। र भाइ एकदम आत्मीय मान्छे हुनुहुन्थ्यो, सबैलाई इज्जत गर्ने, सबैलाई उहाँको आफूभन्दा ठुलो मान्छेलाई सधैँ श्रद्धा इज्जत गर्ने है। यस्तो व्यक्ति हामीले गुमायौँ र एउटा ठुलो क्षति भएको मलाई महसुस भइरहेको छ। र हाम्रो पोखरेबुङ बस्ती एउटा एक प्रकारले सङ्गीत शून्य भएको जस्तो लागिरहेको छ आफूलाई क्या।
भरत सुब्बा भाइको समकालीन आज भरत भाइ बितेर जानुभयो र भाइ श्रद्धाञ्जली स्वरूप भरत भाइलाई दुई शब्द राखिदिनुहुन्थ्यो कि?
हजुर हजुर, हाम्रो चाहिँ अब भरत सर हामीलाई चाहिँ अब हामी चाहिँ अब सङ्गीतको क्षेत्रमा चाहिँ हामी अब एउटा हमिङ ब्यान्ड, सानो ब्यान्ड अब एउटा पुङदुङबाट हामी चाहिँ थियौँ है। र हामीले चाहिँ अब एउटा सङ्गीतको क्षेत्रमा चाहिँ अब हाम्रो के छ भने अब भाइ बहिनीहरूले पनि अगाडि अब सङ्गीतलाई चाहिँ अपनाओस्। र अहिलेको अब युगमा चाहिँ के छ भने नानीहरू मोबाइल बेसी युज गर्ने होइन। र मोबाइलमा धेरै अब नानीहरू बिग्रिँदाखेरि चाहिँ हामीले चाहिँ के भने एउटा सङ्गीतलाई पनि एउटा नानीहरू सपारोस् भन्ने एउटा माध्यम लिएर चाहिँ हामी अब यहाँनिर हाम्रो आउनु नि तपाईँ पनि यता, हामी चाहिँ एउटा ब्यान्ड खोल्यौँ है।
हजुर।
र हामीले ब्यान्ड चलाउँदाखेरि चाहिँ हामीले एउटा साङ्गीतिक क्षेत्रहरू हामीले अब मा चाहिँ के गर्यौँ भने अब एउटा कन्टेस्टहरू राख्यौँ। बिट कन्टेस्टहरू राख्दाखेरि चाहिँ अब हामीले चाहिँ अब कसलाई चाहिँ अब हामीले उस राख्नुपर्ने, एउटा जज राख्नुपर्ने भन्दाखेरि चाहिँ हाम्रो भरत सर नै हामीले चाहिँ पहिला सुरु चुनेर है, सरले नै हामीलाई गाइड गरायो हामीले कसरी गर्नुपर्ने, सङ्गीतको क्षेत्रलाई चाहिँ कसरी अगाडि बढाउनु पर्ने पनि हामीलाई चाहिँ यो गाइडहरू गर्दै लिएर आउनुभएको थियो है। र आज हामीले चाहिँ अचानक यसरी थाहा पायौँ है, सर अब बित्नु भएछ भनेर चाहिँ अब थाहा पायौँ। र हामीले चाहिँ अब सरलाई चाहिँ आज यहाँनिर अब भेट्नु नै अब भनौँ न अब अन्तिम शव यात्रामा चाहिँ हामी सबको सरलाई भेट्नु आएको छौँ।
हजुर बहिनी नानी त पोखरेबुङ बस्तीको उपज हुनुहुन्छ, पुलुङको बुहारी, भरत भाइको त गाउँले पनि।
हजुर हजुर हजुर
आज भरत भाइ हामी माझमा रहनु भएन, दुई शब्द श्रद्धाञ्जली स्वरूप बहिनी।
हजुर नमस्ते, म हेमा लेप्चा है। अन्त अब म यहाँको हो। अब भरत काका, म त काका भन्थेँ पहिलादेखि, र उहाँलाई चाहिँ मैले पहिल्यैदेखि नै यो सङ्गीतकै क्षेत्रदेखि नै चिनेको। अब म उहाँसँग पहिला हिँड्थेँ पनि पुरा, कतिवटा प्रोग्रामहरू पनि गरेँ। अब त्यसपछि म बिहा भएर गएपछि त अब त्यति साह्रो भेट हुँदैन थियो है। र पछि यही अब हमिङ ब्यान्डले प्रोग्रामहरू गरेकोदेखि चाहिँ उहाँसँग फेरि अब जोड्यौँ हामी भनौँ होइन। तर अब यो बिचमा उहाँ अब यस्तो बिमारहरू हुनुभएछ, त्यो चाहिँ त्यति हामीलाई थाहा भएन र त्यो बिचमा चाहिँ हामीले भेट पनि गर्नु सकेन। र आज अब उसको है अन्तिम संस्कारको लागि चाहिँ अब हामी दुईजना चाहिँ अब आयौँ, तर अरू चाहिँ साथीहरू चाहिँ आज आउनु सकेन, अब उहाँहरूको कामको व्यस्तताले गर्दा है।
हुन्छ हुन्छ हुन्छ।